65 पुग्यो।
65 पुग्नुभयो? श्रमदानमा आउनु भएको छ, कस्तो लागिरहेछ?
ठिकै छ नि।
हजुरको नाम चाहिँ?
आफ्नो लागि मेरो बालकुमार हो।
बालकुमार राई हो। तपाईँ चाहिँ अहिले यहाँको श्रमदानको सबैभन्दा जेठो हुनुहुन्छ होइन?
मैसी।
हो। अनि यसरी आफ्नो गाउँको लागि विकासको लागि होइन श्रमदानमा खटिँदाखेरि आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर, एकदमै खुसी छ।
किनेर लाऊ क्या हौ,
पानी चाहिँ भावी सन्तानहरूले पनि पछि नाति नातिले पनि खाओस् भन्ने खालको चाहिँ मेरो धारणा हो।
हो। अहिले आफूले यसरी काम गर्दै गर्दाखेरि, समूहमा काम गर्दाखेरि आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदम रमाइलो छ, धेरै मान्छेको साथमा गर्न पाइयो होइन। अब यसरी नै अलिक समय चाहिँ घरमा चाहिँ नाजुक चाहिँ स्थिति छ होइन, घाँस बुढा बुढीले खान पाएको छैन, तर यता चाहिँ रमाइलो छ एकदम। योगदान हो, उसले ठुलो साहस जस्तो तस्ताले यो पानी लानै नसक्ने कुरा हो होइन। उसले चाहिँ धेरै यसमा पहल गर्यो, के गर्यो, यहाँको यत्र जनतासँग जुझेर लगेछ र हामीले उसलाई साथ दिन चाहन्छौँ हामी।
म अध्यक्षलाई के भन्छु भने लाइक गर्छु। हाम्रो के छ भने 9 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर पहिले साबिक नगरपालिका 11 को हामी एकदम गुट, अध्यक्षलाई गुट भन्छौँ, वडा सरलाई पनि गुट भन्छौँ, श्रीराम भन्नेलाई पनि। यति के छ भने सबै यो सबै पानी खाने पानी लगेको सबै यत्रो जनताहरू भेला भएको छ।
टोलीले चाहिँ यता खन्दै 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 यता आइसकेको छ। यो पहिलाको पाइप हो, पहिलाको पाइप चाहिँ 1 फिट पनि खनेको रहेनछ, किनभने यहाँ त्यस्तो धेरै रिक्स छैन नि त, त्यही भएर होला। हेलो, टोली परै छ। यहाँ खन्ने र पुर्ने टोली हो, दुई टोली। खन्ने टोली निकै पर पुगिसकेको छ। पाइप नआएर हो। यता पुर्ने टोली भयो, खन्ने टोली।
खाँदै गरेको एलमर चोक साबिक साथ कङ्कलाले खाँदै गरेको चाहिँ यो हो। यो चाहिँ तल्लो टोललाई चाहिँ यो नयाँ लानु पर्ने।
पुरै पानी त है, कत्रो ठुलो रहेछ।
हजुर माथिल्लो छ नि। यो चाहिँ ट्याङ्की सफा गर्ने होला, यो चाहिँ ओभरफ्लो सफा गर्ने।
कति एमएमको पाइप हो त्यो माथिल्लो?
यो 63को।
हो त्यो 63को है।
हजुर यो चाहिँ 63 लिटर चाहिँ यो चाहिँ अलिक ठुलो होला,
यो पुरै पानी भरेर आएको, 12 महिना यत्रै हुन्छ।
यो भरिएर सबै गएको। हजुर 12 महिना यत्रै यसमा नअटेर चाहिँ यसबाट बाहिर गएको।
यो अर्को पनि उहीँ लागेको हो।
यो अहिले खाँदै गरेको एलमर चोकले, एलमर चोक उता सुर्के थलहम कङ्कलाले खाँदै गरेको यसमा चाहिँ सुरुमै तपाईँको योभन्दा ठुलो पाइपमा रुट मिलाएर लगेको भएदेखि त दोहोरो लानु पर्थेन होला।
ए ए मुहान चाहिँ कुन हो?
हजुर म अन्त
मुहान चाहिँ ल हेर्नु, यो ट्याङ्की बनाएर इन्टेक बनाएको छ यहाँ।
इन्टेक चाहिँ हाम्रो यो इन्टेक पहिले हामीले आजभन्दा 2 साल कि 3 साल अगाडि बनाएको।
यो चाहिँ मुहान होइन?
यहाँबाट तल लाग्छ एउटा
हजुर, यो रहेछ मुहान चाहिँ, मुन चाहिँ होइन?
मेन मूल यो हो।
हो, पानीको मूल चाहिँ यो होइन। म त फर्स्ट टाइम आइपुगेको छु नि त यहाँ। यसरी ल्याएको रहेछ है पानी।
पहिलो मुहान यो हो। अनि यहाँ तिनवटा मूल छ, यो बिचमा एउटा छ
आम्तेकवासीहरूको लागि खानेपानीको मुहान चाहिँ यही हो।
हजुर,
यहाँ
अनि बिचमा यहाँ एउटा छ, तल्लो एउटा छ।
तिनवटा, तिनवटा हो मुहान चाहिँ
हजुर तिनवटा मूल। यहाँ ढुङ्गाको पगर छ क्या यहाँ चाहिँ।
यो बोटमा है।
हजुर यो
पानी त रुखको फेदमा उम्रिन्छ भन्थे हो कि क्या हो है?
अलिअलि रुख पनि छ छनु चाहिँ।
हेर्नु न, रुखको फेद छ
अनि यहाँ चाहिँ पुरा ढुङ्गाको पगरबाट पलाएको छ।
हो।
तपाईँको खोलाको पानी यहाँ आइपुग्दैन।
अनि यो मुहानको पानी त सबै बाहिर नै खेर गइरहेछ त, पानी बढी भएर हिउँदोमा नि यस्तै हुन्छ है।
हजुर सब बाहिर गइरहेछ नि, बढी भएर हिउँदमा पनि यस्तै, यो खासै नलग्छ।
अब यो पाइपभन्दा यति चाहिँ पानी उब्रेर गइरहेछ यहाँ। ल हेर्नु, पाइपभन्दा बढी छ पानी होइन। अरू तिनवटा मूल चाहिँ कता अरे हेरौँ न।
बिचमा एउटा यो, अनि उता पल्लो एउटा छ।
ल हेर्नु, यो पानीको मुहान चाहिँ यत्रो ठुलो छ।
अनि
यहाँ बिचमा छ भन्नुभयो एउटा, यहाँ बिचमा।
हजुर यो यहाँ बिचमा छ।
हजुर, यता पनि गएको रहेछ नि त ओभरफ्लो।
अनि यहाँ पनि ट्याङ्की भरिएर गएको हो, इन्टेक भरिएर गएको।
ए ट्याङ्की भरिएर यहाँ पनि गइरहेछ, उता पनि गइरहेछ, यता पनि गइरहेछ पानी।
अब अर्को पातमा लगेपछि जाँदैन होला।
हो, अर्को पाइपमा लगेपछि जाँदैन।
यहाँ कहाँनिरबाट बिचमा छ यता गएको, अनि एउटा यहाँ पल्लो छोरमा छ एउटा।
हजुर, ए यहाँ पनि रहेछ नि त है।
हजुर
यो व्यक्तिगत जग्गा हो कि हो?
यो व्यक्तिको जग्गा हो। हजुर व्यक्तिले बेच्नु भएको यो उमेश राई, उमेश हरिकुमार राई भन्ने व्यक्तिले बेच्नुभएको।
कसको जग्गा रहेछ? ए कस्तो, ए तर उहाँहरूले धेरै धर्मकै काम गर्नुभयो है।
हजुर, धर्म काम आम्तेकलाई एकदम पुण्य गर्नु एउटा यहाँ छ।
हो, ए पानी चाहिँ एकदम शुद्ध मुहानको पानी होइन।
हजुर, एकदम सफा सफा।
ल हेर्नु,
खोलाको त तपाईँको कहिले पनि छुँदैन नि यता
यहाँ पानीको मुहान चाहिँ यो हो। यसरी पानी उम्रेको छ। पानी कहाँबाट उम्रेको भन्नुहुन्छ होला। यस्तरी मुहान ढुङ्गाको चेपबाट, ढुङ्गाको काप फेरेर पनि उम्रन्छ पिपल भन्छ नि, त्यस्तै होइन यो।
भित्ताबाट। यो पानीको माथि मुहानमा चाहिँ माथि चाहिँ एउटा देवी थान रहेछ।
यहाँनिर पनि उ गर्नुपर्ने रहेछ नि हजुर, के अरे बिरको क्या यो पेप्सीको के लगाएर है, फोहोर जाँदैन नि त पात पतिङ्गा।
हजुर, त्यस्तै हाल्ला चाहिँ राम्रो, बाल्लो सालो नजाने।
फेरि तपाईँलाई थाहा छ यो मुहानमा सिमेन्टी लगाउनु हुँदैन अरे।
सिमेन्ट लगायो भने चाहिँ मुहान सुक्दो रहेछ।
हो,
थाहा छ मलाई। हजुर, मुहान सुक्दो रहेछ।
सिमेन्टी नलाइकन लानुपर्छ भनेर हुन्छ नि। अब खोला यतातिर छ, खोला यता पर छ, मुहान यता छ।
खोला त धेरै पर छ। हजुर, खोलाको पानीले छुँदैन यसलाई, मुहानलाई छुँदैन।
हो ल, दाइले चाहिँ यहाँ पुरै मुहानै देखाइदिनु, एकदम खुसी लाग्यो। यस्तो ठुलो पानी रहेछ नि त होइन।
ठुलो पानी तपाईँको यो पानी सबै जाँदा आम्तेकभरि 9वटा टोला पुग्छ भन्छ।
हो, यहाँ पहिला कहिलेदेखि लगेको हो पानी?
यो पानी लगेको 3 साल जति भयो होला।
3 साल भइसक्यो।
हजुर, पहिला लगेर त तपाईँको हाम्रो पानी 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 झरिकन ट्याङ्की न रिजर्भ ट्याङ्की नभएर आधी त 6 महिना जति त पाखैमा गयो खेर।
अब यो पहिला चाहिँ सानो यसरी पुरै रिटेनिङ वालबाट उठाएको छ।
अनि त्यहाँदेखि चाहिँ नयाँ ट्याङ्की निर्माण गरेर अनि त्यहाँदेखि अहिले खाँदै गरेको।
ओ
अहिले 1 साल जति भयो होला पानी खाएको चाहिँ।
पानी खाएको चाहिँ एक साल जति हो।
त्यो खोलाको त छुँदै छुँदैन नि।
यो खोलाको पानी उहाँ पर छ, मुहान यता छ, खोलाको पानी यता छ है,
खोलाको पानी छुँदै छुँदैन नि तपाईँ। यहाँ 6 महिना वर्षात परे पनि खोलाको त छिर्दैन।
केही हुँदैन हो। ए माथि यहाँ मन्दिर छ भन्दै हुनुहुन्थ्यो नि।
देवी थान रहेछ
ए
त्यहाँ चाहिँ नाच पूजा गर्नुहुँदो रहेछ, पानी बेच्ने भनेन।
ए ल हेर्नु, यो र उतापट्टि यति नै ओभरफ्लो गइरहेछ गइरहेछ।
हजुर, बराबर नै गइरहेछ। यो इन्चेस भरिएर।
अब यता पानी पनि धेरै चुहेर गइरहेछ होइन।
हजुर, यता नि अझ चुहेर गइरहेछ के
हो, यो साउनु साउनु म पनि पानी खाइदिउँ। हो
पानी एकदम चिसो छ।
ल, पानी मुहान पनि हेरियो, यस्तो राम्रो रहेछ है।
हो,
बाटो चाहिँ हो त्यताबाट सजिलो बाटो होइन।
यसो जाँदा नि भयो।
यस्तो ठुलो पानीको मुहान रहेछ होइन। हाम्रो यो प्राकृतिक स्रोतले त कस्तो धनी देश छ नि त, पानीका मुहानहरू होइन, स्रोतहरू यस्तो राम्रो छ।
हजुर हजुर,
आज कतिजना हुनुहुन्छ श्रमदाता?
आज श्रमदाता तपाईँको 100मा बेसी छ।
100मा बेसी छ। अध्यक्षले त 200 जना छौँ भन्दै हुनुहुन्थ्यो।
त्यस्तै होला।
केमा आउनुभयो उहाँबाट?
हामी ट्र्याक्टरमा आएको,
ट्र्याक्टरमा? ए त्यही त, त्यहाँ ट्र्याक्टरको डाम देखिरहेको थिएँ कि।
दुईवटा ट्र्याक्टरमा आएको, अनि दुईवटा ट्र्याक्टरमा अनि मोटरसाइकल 5-6 वटा होला।
हजुर, अन्त दुईवटा ट्र्याक्टर मोटरसाइकल सबै के अरे यहीँ सामान लिन मान्छे गरेर होइन।
अँ
फेरि जङ्गलको बिचमा रहेछ क्या यो मुहान होइन, पुरै।
हो
यहाँ पानी चाहिँ अब यो पानी कति दिन, 10 दिनमा पुर्याउने लक्ष्य छ होइन तपाईँहरूको?
हजुर, बढीमा 10 दिन नत्र हप्ता दिनमा त पुग्नु पर्ने हो।
हो, आज 5 दिन भइसक्यो।
हजुर हजुर, एकाचोटि सुरु गरेको हामीले।
हो, एकदेखि सुरु गरेको 5 दिन हो।
हजुर,
5 दिनसम्ममा कति आधी बनाउनु भयो?
आधी अलिक भएको छैन, 3 भागको 1 भाग चाहिँ भयो।
हो, 3 भाग 1 भाग भइसक्यो, धेरै हो नि होइन।
हजुर हजुर हो
अप्ठ्यारो बाटो चाहिँ सक्नुभयो नि त।
हजुर, अप्ठ्यारो छ।
हो, पानीको मुहान पनि हेऱ्यो, यस्तो खुसी लाग्यो। पानी नानीले पो दह्रो खन्ने रहेछ त है। कोदालो लिएर हो या पुर्ति हाल्नु त?
यो जोड्दिनँ चाहिँ।
हो हो, त्यो कोदालोले पुर्दिनु हो त्यो।
ल यहाँ चाहिँ दुलो परेको।
हो, कम्प्रेस भइहाल्यो क्या। त्यति भएपछि अब यो पाएन नि त भत्किन।
ल तपाईँहरू अब अलिअलि गर्दै आउनु है, हामी मिलाउँदै जान्छौँ। अब ल मिलाउँदै जान्छौँ हामी।
गर्दै आउनु ल, हामी मिलाउँदै जान्छौँ।
ल कता हो हजुर?
हुन्छ, हामी जान्छौँ पारी। बस्नु ल।
पारीबाट तान्नुपर्ने रहेछ क्या
तान्नुपर्ने
यसलाई। हजुर यताबाट होला यो कि त्यतैबाट हो? ए अलि पर पुर्याउनु पर्ने रहेछ होइन। पाइप धेरै आएछ कि क्या? पुरानो पाइप लिकेज भएछ क्या यहाँ, फुट्यो क्या है। खोइ एक्लै हुनुहुन्छ त?
पाइप तान्नु रहेछ, पाइपले घाँस त पाइप आइपुगेन यहाँ।
हिँड्न जाउँ उता। कता जिउहरू कता? यो खोल्सा एकदम लङ डिस्टेन्स हो, पछि ढुन्डिन्छ कि क्या हो यो त?
यत्तिकै हो, पहिले पनि यस्तै थियो, अब चलिरहेको छ पानी।
तन्किनु चाहिँ पर्यो होइन?
अलिक
हो, यता पुर्दिनु भएछ नि त दिदिहरूले होइन?
यसो गर्नुपर्छ ल, त्यसैलाई कोटाएर निकालेर त्यो तन्काउनु पर्छ।
हजुर, अलिकति यसलाई यतातिर यता खन्नु पर्यो नि त, नत्र अब बढी भयो भने त यता खन्नु पर्यो अलिकति होइन?
त्यो के कहाँ निकाल्दैन त? तपाईँले सोच्नु होला यहाँ मात्रै पुरै उनीहरू पुरिसक्यो। ए
अब
सुरुबाटै जिरोबाटै तन्काउँदै जानुपर्छ।
यताबाट
जिरोबाट जानुपर्ने, अब एक बिचमा तन्काएको गएर अनि जिरो आएर पुरो
तल हो क्या
यता साइड घुमाउनु पर्छ, कता जान्छ पाइप त्यतै खनेर पुर्नु पर्छ।
होइन, यतै चाहिँ खन्नु पर्यो नि होइन अङ्कल?
होइन नि, त्यसरी हुँदैन।
खन्नु पर्ने त हिसाबले यता थियो, अब अगाडि नै उहाँ टाइट गरिदियो।
यहाँसम्म पुर्ने होइन, यहाँसम्म पुर्ने, यहाँ बढी भएको यो तरिकाले पुर्नु त पऱ्यो नि त।
हो हो
त्यहाँ लाप्नु पुरिगएछ।
पाइप जता घुम्छ
हो, यता घुम्ने रहेछ। हो, दाइले भने ठिक हो।
हामी त्यो अब 5 मिनट उता पानी खानु गयो, यता ल।
हाम्रो कुरो पानी खानु।
यो दुईटा पाइप हो, पहिलेको एउटा पाइप हो,
बस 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 ढुङ्गाले थिचौँ त्यहाँ
यो दाइ रुखबाट झर्नु हो।
हो
ए पुरै माथिबाट हो। ए ल गजब हो।
यता पनि खायो होइन।
ल दामी ल।
अब श्रमदान त कसरी गर्ने, पानी छैन, काकाकोली छ आम्तेक वर्षौँ पहिलादेखिको अब समस्या त्यही हो, खानेपानी छैन। त्यही भएर अब मान्छे आउँछ 10 दिन 15 दिन जति दिन भए पनि अरू व्यस्त पनि हामीलाई चाहिएन, हामीलाई अब ठाउँ देखाइदिनु पऱ्यो, कहाँबाट ल्याउने पानी भन्छ। श्रमदान गर्न त्यसरी आउँछ। हामीले अब यसरी सामान्य यसो दिउँसो खाजापान गराउँदैछौँ, त्यसरी भइरहेछ काम। र अहिलेको हाम्रो 26 लाख हो वडाबाट विनियोजन भएको बजेट रकम। त्यसको सबै त्यो रकम बराबरको चाहिँ सबै हामीले पाइप खरिद गरियो, अब बाँकी सबै श्रमदान हो। पहिला यस्तै थियो।
त्यही हो।
अब यो त लगभग 4 वर्ष भयो हामीले सुरु गरेको, 2 वर्ष जति भयो झारेको एउटा टोलमा पुर्याएको थियो। त्योभन्दा अगाडि सानो अब खोला खाल्सी पहिलादेखिको त्यो पुरानो पानी जो चाहिँ मूल सुक्दै गएर समस्या आयो, त्यसबाट खोला खाल्सीमा भएको सानो सानो मूलबाट चाहिँ अब काम चलाइरहेको थियो। हाम्रो आम्तेकमा तल तल त धेरैजसो घरहरू बस्तीहरू पानी खानेपानीको समस्याले पनि धेरैजना बसाइ पनि गयो पहिला। अब हामी योभन्दा अगाडिको हाम्रो पहिलो कार्यक्रम भनेको यता आम्तेक राङभाङ्गेको टोलमा यता सिस्नेको पानी भन्छ, यता हाम्रो श्यामशिलातिर पर्छ पवादुमापट्टि, त्यहाँको पानी लिएर त्यहाँको समस्या समाधान गर्यो। त्यहाँ लगभग 20-50 घरभन्दा बढी घरधुरीलाई। त्यसपछि यता सानो सानो यता हाम्रो यो भैँसी पङ्खै पर्छ होला, यो पिप्ले साइडको खोलाको हाम्रो आम्तेकको 2 नम्बर साबिक 2 र 1तिर त्यतातिर पानी गरियो बाँडियो। अब अहिले चाहिँ यो लगभग लगभग हाम्रो आधी भूगोल आम्तेकको आधी भूगोलभन्दा बढीलाई पानी पुग्छ।
लगभग कति उपभोक्ता हुनुहुन्छ दुईटै स्रोतबाट पानी?
वितरण गरिसकेको हामीले 100 भन्दा माथि चाहिँ 102 धारा बाँडेका छौँ पोहोरको साल। अब अहिलेको पनि लगभग त्यति नै 200 भन्दा अलिकति माथि पुग्छ, 200-250 घरधुरी लगभग पुग्छ हामीलाई यो पानीले।
श्रमदान गर्न स्थानीयहरूलाई आकर्षित गर्नलाई कतिको चुनौती रहेछ?
छ नि हौ चुनौती त कति हो कति हो, सुरुदेखिको चुनौती धेरै छ, धेरै छ। अब कथा लामो छ होइन, तर अब सम्पूर्ण कुराहरू अब हामीसँगै छ। अब मुद्दा मामलादेखि लिएर विभिन्न खालका विरोध गर्ने कार्यक्रम पनि भए होइन। पानी सुरुवातमा लान मुहान खरिददेखि नै सुरु भएको अब अहिलेसम्म छ। यी अब विभिन्न खालका समस्या छ। यी अब भूगोलको पनि समस्या, टाढाबाट आउनुपर्छ, पैदल उहाँदेखि 2 घन्टा 3 घन्टा यात्रा गरेर आउनुपर्छ श्रमदाताहरू। यी मौसमले पनि चुनौती दिन्छ, विभिन्न छ समस्या, काम मिलाएर गर्नुपर्छ
सब श्रमदाताहरूको सहभागिता चाहिँ कस्तो पाउनु भएको छ?
छ। एकदम
फिडब्याक कस्तो आइरहेछ?
हर्ष उल्लास छ उनीहरूले, केही छैन गुनासो, पानी खानु पाए भयो क्या, फिडब्याक त खालको छ, पानी खानु पाए भयो।
तपाईँहरूको प्रतिबद्धता चाहिँ के छ?
हामी त पानी खुवाएर छाड्ने हो, हामी मर्दा पनि कमसेकम फलानाहरूले चाहिँ खटेर चाहिँ पानी खुवाएको हो भन्ने होइन। हाम्रो वडाको अध्यक्षज्यू, अब म संस्था एउटा जिम्मा लिइरहेको छु, हामीले चाहिँ एउटा यति काम गऱ्यौँ है भन्ने एउटा रहोस् भन्ने, इतिहासै रहोस् भन्ने, किनभने हाम्रो मुहान पनि त्यस्तो देगिलो छ। हाम्रो मुहान हामीलाई जसले उपलब्ध गराइदिनु भयो, हाम्रो हरि सम्धि पर्नुहुन्छ मेरो नाताले उहाँको पनि जीवन्त नाम रहन्छ र त्यस्तो छ। हामी त त्यसरी प्रतिबद्ध गरेका छौँ, आम्तेकको कुनै पनि घरमा पानी नपुगेको नहोस्, त्यस्तो एक घर एक धारा हाम्रो चाहिँ त्यस्तो छ लक्ष्य। समय लागोस् तर त्यो अन्तिमसम्म हामी त्यो गरेर छाड्छौँ।
कहिलेसम्म पुर्याउनुहुन्छ?
अब यस्तै हो, आर्थिकको कुरा हुन्छ, वर्षैपछि थोरै आर्थिकमा थोरै काम हुन्छ, धेरै अब एकैचोटि हामीले कहाँबाट स्रोत नगरपालिकाबाट आउने हो, नगरपालिकामा वडामा आउँछ, सबै पानीकै लागि भनेर मात्रै पनि छुट्याउनु मिल्दैन। अब हामी लगभग लगभग यो 82-83 भित्र हामी पुर्याइसक्छौँ सबै, जहाँ जहाँ पानी छैन त्यहाँ पुर्याइसक्छौँ हामी पानी।
पस्नु अरे एकछिन उभिनु अरे गर्नुभयो अरे म पर हेर्दा ए भाइ त्यो छोड न भनेको लाग्छ पाएँ छोड न के अरे त्यो यति आउँछ
हतियार तानिदिन्छ, अगाडि मात्रै मार पऱ्यो क्या।
छोड्नु उँधो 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 लडाउला है पाइप
हो त्यो तानिदेऊ भाइ, हो तान्ने, समाइदिनु समाइदिनु, तानिदेऊ।
लडाउला है उँधो लडाउला उँधो अगाडि तानु।
तपाईँ जानु।
त्यो स्वाट्टै सोरेर पर पुर्याउनु दाइ हो त। हो
होइन त्यो सकिन तान्दा हुन्छ।
पहिलेको पनि श्रमदानबाटै हो? ए यहाँ त श्रमदान त पहिल्यैदेखिको अभियान रहेछ नि त।
श्रमदानबाट
अघिल्लो कार्यकाल हो नि।
हिजो हाम्रो धनु भाइले अब लु भोलि चाहिँ यहाँ साथ दिनु पर्यो भन्ने बित्तिकै आज 20-30 जना गरगरी आइहाल्छ आज।
आइहाल्यो 35जना 35 माथि होला आज, माथि छ आज।
35 भन्दा माथि छ, माथि
भोलि फेरि त्यति नै हुन्छ, भोलि त्यति नै आउँछ फेरि।
अब 2 दिनमा 3 दिनमा त उडाइहालिन्छ नि उता।
नालाले धोका दियो आज हामीलाई, नभए हामी अलिक यो
हो
हामीले मान्छे मात्रै लगाउनु लाने भयो, अर्को पनि 5 चाहिँ हाल्नै पर्छ।
यता पुग्छौँ। हाल्नुपर्छ, गल्ती गऱ्यौँ
तर यो अझ के अरे पाइप भएको भएदेखि त परै पुगिसक्ने रहेछ नि आज।
सदस्य गर्नु कि सदस्य
होइन, म छु।
अध्यक्ष गर्लो कि सदस्यज्यू,
कोही कोदालो कान्छी खोइ ए यो
अहिले भट्टा भट्टी खने खने हुनुहुन्छ।
हातैले पनि दिने हो ठाउँ ठाउँ सजिलो भयो त।
समितिको अध्यक्षज्यू, सदस्यज्यू, वडा अध्यक्षज्यू सबै होइन गर्नु पर्यो नि।
तर ठुलो टिम चाहिँ अगाडि छ कि हाम्रो।
जनताको काम गर्नु पर्यो र मात्रै नेता हो, सभापतिजी पनि हुनुहुन्छ यहाँ,
हुन्छ भयो त।
रेस्पोन्स चाहिँ अदाज्यूको एकदम राम्रो रेस्पोन्स आइरहेको छ है सोसियल मिडियामा।
एकदम राम्रो छ। अब भरे खाजा खाने उमा चाहिँ संयुक्त हान्नुपर्छ।
अब यो श्रमदान अभियान चाहिँ विकाससँग जोड्दाखेरि कस्तो राम्रो हुँदो रहेछ क्या, मान्छेहरू विकास निर्माणमा जोडिएका छन् नि त अहिले त।
प्रत्यक्ष लाभ हुने कुराहरूमा प्रत्यक्ष जोडी छ नि त होइन।
हो हो
यसो गरिब सम्पाङको पनि निकाल्दिनँ। कति हर्क साम्पाङमा त आउँछ।
गरिब हातले हातले हो अब कोदाले आयो।
लाई दूरीको हिसाबले धेरै टाढा। अब यो चाहिँ भोजपुर नगरपालिकाको 10 नम्बर वडाको
नरपाया भन्ने टोलमा छ हाम्रो स्रोत। अब त्यहाँ आउनको लागि चाहिँ हिँडेर पनि तपाईँको 2.5-3 घन्टा हिँडेर आउनुपर्ने भएको हुनाले एकदमै चुनौती छ। तर पनि अब उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू एकदमै उत्साहित भएर झन् आज चौथो दिन भइसक्यो। चौथो दिनमा पनि अब डबल जस्तो हाम्रो साबिक वडा नम्बर 7 का स्थानीय दाजुभाइले उहाँहरूले चाहिँ एकदम खुसी यो मानेमा कि उहाँहरूलाई पनि हामीले यस्तै अभियान चलाएर उहाँहरूलाई पिउने पानी व्यवस्था गरेको थियौँ, अध्यक्षज्यूले भनिहाल्नुभयो। हो, त्यहीको गुण तिर्नलाई भए पनि उहाँहरू पनि आइदिनु भएको छ। अब आज चाहिँ तपाईँको धेरै सङ्ख्यामा उहाँहरू पनि आइदिनु भयो र भोलि पनि उहाँहरू हामी आइदिन्छौँ भन्नुभएको छ। एकदम उत्साहित भएर यो चाहिँ उहाँहरू गुण तिर्नु आएको भन्दै हुनुहुन्छ। यो चाहिँ हामीले यसरी नै अभियान चलाएर गरेको थियौँ। तपाईँहरूले हामीलाई पिउने पानी दिनुभयो, हामी पनि तपाईँहरूलाई गुणको बदला गुणले तिर्छौँ, फिर्ता गर्छौँ भनेर उहाँहरू आइदिनु भएको छ। एकदमै खुसी लागेको छ। अब हामीलाई एकदमै समस्या छ। अब अध्यक्षज्यूले भनिहाल्नुभयो, अब 26 लाख हामीले सारा 26 लाखकै पाइप झारेको छौँ। हामीसँग जोड्ने पैसा छैन, हामीसँग खन्ने पुर्ने केही पनि छैन। सारा हामीले अब चाहिँ तपाईँको आर्थिक हिसाबमा पनि उहाँहरूलाई सामान्य किसिमको चिउरा चाउचाउ र सामान्य चाहिँ हामीले पेय पदार्थहरूको व्यवस्था चाहिँ पनि हामीले जनप्रतिनिधि अनि समितिका साथीहरू हामीले मिलेर गरिरहेछौँ। अब दैनिक 5-7 हजार रुपियाँ खर्च भइरहेछ। अब त्यो हामी सबै आफैले म्यानेज गरिरहेछौँ। समस्या त छ, तर पनि अब जेसुकै भए पनि उहाँहरू एकदमै उत्साहित भएर आइदिनु भएको छ। अत्यन्तै खुसी लागेको छ। अब लगभग लगभग हामी 4-5 दिनभित्रमा हाम्रो गन्तव्यमा पुग्ने जोसका साथ हामी अगाडि बढिरहेछौँ।
ए भयो भयो, लडिन्छ है, बढी भयो क्या अलिकति होइन?
अठ्याउने तरिका नै छैन।
भर्खर फेरि चाकमा लाग्छ। 100 मिटर पाइप त कति नै हुँदैन रहेछ होइन? गहिराबाट उता लाँदा त हो 50 को
यो 50 को यहाँनिर
त्यहाँ गरेर
हो। बिस्तारो बिस्तारो खन्नु न।
तपाईँहरू उता तान्नु, हामी तान्छौँ।
हो। हजुर
ल भयो भयो, ल ल्याउ ल्याउ
ल
ल्याउ त
ल है ल है,
गाला जाउँ, गाला यतापट्टि आउनु पर्यो।
गाला नचढाउ है,
गाला जाउँ, गालामा मात्रै
गाला टाँसेको छैन पाइप। नक्सा फेरि
ल हजुर, ल ल हजुर, ल हजुर, ल हजुर।
केलाउनु पर्छ। भएको आएको
अहिले भयो
सताउँला एकचोटि।
हो डामिँदैछ।
ए खाँदा।
हो पाइप ती रहेछ सँगै।
हजुर
उँभो पनि हानिदिनु त।
उँभोबाट ठाउँ छ भने पुरै उँभोबाट लिएर
हो
उँभो खन्नु, तलतिर खनाउने पाइप काटिन्छ हुन्छ
हुन्छ
हुन्छ।
ल यसैलाई उ गरेर तानेर पुर्दै आउनु ल। तिमी यहाँबाट यता।
साम्पाङको पनि आउँछ हजुर, कति हर्क साम्पाङको मात्रै आउँछ। यसो
उहाँको झन् झोलै बोकेर छ नि।
होइन, खाजा छ, खाजा छ, खाजा खाजा छ, आफ्नो आफ्नो खाजा।
खाजा हो? ए घरबाटै लिएर आउनु हो पुरा।
यहाँ फेरि तपाईँहरूलाई नचल्ने खालको खाजा बोक्छु नि।
कति छ माथि अब काम अध्यक्ष?
यतापट्टि होइन त,
माथि छ उहाँ त्यो टोलीको, त्यो टोलीको।
कहाँको? ल हाम्रो सभापतिज्यू, सभापतिज्यू यहाँ त सबै ज्यू ज्यू
सहज्यूले अघि त्यहाँ पाइप पनि तान्नु हुँदैछ नि। सहज्यू त एक गतेदेखिकै हो नि हजुर, एक गतेदेखि के हो? सहज्यूले एक गते नै पुरै लागिराख्नु भएको थियो।
एकदम हामी त एकदम जनता काम गर्ने मान्छे हो, खटेर गर्ने।
रेगुलर हुनुहुन्छ उहाँ। वडा दसज्यू अनि वडा सहज्यू, यहाँ सबैजना स्थानीयहरू पुरै लागि परिराख्नु भएको छ। त्यति नै
करेन्ट लाग्छ नि सुपर होइन। एकछिन चाहिँ नचलाउनु, एकछिन नटक्राउनु, एकछिन नचलाउनु।
कालो माटो
फेरि उहाँको हात चम्की छिप्पिएको रहेन रहेछ।
उहाँका कलिला मेरा छिप्पिएन।
हामीलाई यसरी करेन्ट लाग्छ, उसलाई लाग्दैन। उता
चिनेको छ नि त।
हो, त्यहाँ पनि थिचिनु पर्ने भयो। को त
यहाँ आउनु त ल। त्यही
100 मिटर पाइप त एकैछिनमा कुचिक्क पुरिसकिहाल्यो रहेछ नि, होइन?
हो, त्यहाँदेखि उता पुरिएन भने हुँदैन न, यहाँ के गर्दैन, यहाँ उयो छ। यहाँनिर के उचाल्यो कि के हो अरे?
हजुर छैन, यसो गरौँ न दाइ। होइन फुट्छ हो, छोडिदिनु।
यहाँनिर आऊ त बाबा तिमी यहाँनिर यो जोड्तीको बिचमा नि यहाँ घेर हाल्दा बाटो
यता उँभोको तान्नु बाबु, भित्ता भएको छैन, बङ बङ
उँभो त तान्दा बाबा त्यो बङ बङ हाल्न बङ
हो गाह्रो घाउ त्यो खन्दिन न।
भित्ताको माथिको उँधो चाहिँ पाहाड छ बाबु, अलिक माथिको यता भित्ता भएको
हो त्यो उँभो हो, त्यता
ए
जरे जरे
जरै जरा छ।
पाइप चाहिँ बाबु
खै यता ल्याउ त, यता ल्याउ।
हो जराम जराम।
फेरि आफ्नै पानी आफूले खाने पानी चाहिँ फेरि बन्द भयो नि छोरी।
ए तपाईँहरू कोमा त गइसकेको यो?
समस्या
हजुर, तपाईँहरूले खाने पानी बनाउनु आएको फेरि आफ्नै पानी बन्द भयो भने।
समस्या छ नि त। यति भयो, यसलाई बन्धन भयो।
ए कान्छा बाजे
कान्छ
बाबु
ल यता चाहिँ पाइप राखिसकेको छ। अब यहाँबाट पाइप राख्दै राख्दै जाने हो। कहाँ पुग्यो? 50-50 मिटरमा जर्ती छ, जोडेर चाहिँ पुरै उ गर्ने हो। यहाँ त पाइप तन्केछ नि त पुरै। यहाँ चाहिँ हल्का तन्केछ। अब यहाँ चाहिँ यहाँसम्म उ गरेपछि त्यहाँ पारीबाट गर्ने हो, तानेर गर्ने हो। यहाँ त पुरै तन्केछ, तर यो त अब यहाँ मिलाएन भनेदेखि त हुँदैन, यो मिलाएर तान्नु पर्ने रहेछ। ठिकै हो। कालो खोलामा पाइपुगेछ त यहाँ, जोइन गर्न अलिक गाह्रो भयो। हो
त्यहाँ मिल पख्नु ल, अलि तान्नु पर्छ कि त्यहाँ ठिक छ?
किन त
अलिकति त्यहाँ हो।
तान्नु पर्छ कि पर्दैन?
अलि अलिकति।
उठ्दा हुन्छ, एकछिन होला।
ल यहाँ यहाँ लाउ त।
ए रङ रङ
त्यो यताबाट खन्नु भयो नि अहिले उ हुन्छ।
विक्रम बाजेलाई ऊ माग न भा, के भन्छ बाउलाई? साबल माग न बेलुका।
हो। यहाँ चाहिँ पाइप काटेर लाने हो यहाँबाट।
यतै आएछ त। हो तिमी बिचमा
ए पुरै यहाँ त उँधोबाट पो जानुपर्ने रहेछ होइन। तपाईँहरूले त कति दिन लगाउनु भयो पहिले श्रमदान गर्दा?
पहिला त्यस्तै हप्ता 15 दिन लाग्यो त्यति बेला। त्यति बेला मान्छे अलिक कम थियो, अहिले जति मान्छे थिएन त्यति बेला।
हप्ता? हजुर हो र, माथिल्लो टोलको मात्रै होला होइन? ए पाइप त आजलाई चाहिँ पुग्छ होला होइन? पाइप
पुग्छ होला अब।
ट्र्याक्टरले ओसारिराखेको रहेछ नि त माथिबाट।
मान्छेले त सम्भवै छैन, मान्छेले त ल्याउनु सम्भवै छैन।
हजुर हो।
त्यसलाई मात्र ल्याउनु पर्छ
म त यता मान्छे हिँड्दै आउँदा पनि धेरै टाढा लाग्यो क्या होइन?
हो नि। तपाईँको नि बिहान भोलि नै लाग्छ आइपुग्नु, बिहानै हिँड्नु नि घुम्दै त।
हो त बाइक
पाइप झरेकोमा तपाईँ जानुहुन्छ देख्नुहुन्छ, पाइप राखेको त्यसलाई चोकमा
पाइप कहाँ भन्नुभयो? अस्ति पहिलो दिन गएँ नि त म त्यहाँ।
त्यो पाइप राखेकै तलपट्टि हिँडेको हुन्छ।
हो ए
हजुर तपाईँको त कहाँनिर पो यता घर चाहिँ कहाँनिर भित्र त?
यता भोजपुर, भोजपुर चाहिँ प्याउली घर चाहिँ हो।
ए घर चाहिँ त्यहाँ तपाईँको?
ए पुरै बाटो त है। तपाईँले पहिला खन्दा चाहिँ अलिक मेहनत परेछ है होइन? पहिला खन्दा त पहिलोचोटि भयो नि त, पहिलोचोटि त अलिकति अब मिलाएर यो खन्नै पऱ्यो।
जङ्गल खानु पऱ्यो नि।
पानी त अझै त्यो पाइपदेखि अर्को पाइप एक पाइप ल्याउँछु भन्दा पनि पुग्ने रहेछ है।
पानी त ठुलो छ नि।
यी पाइप यहाँ चाहिँ टुक्रेछ कि फेरि अलिकति।
पानी अलिक फेरि छुटेर झम्पल पनि फेरि।
त्यो परको पानी फुट्न नै दिएको रहेछ क्या, किनभनेदेखि त्यहाँ तपाईँको यो फोर्स, त्यहाँको फोर्सले गर्दाखेरि पाइप नफुटोस् भनेर।
हजुर
यताको टोल त निकै परै पुगेछ नि होइन? 100 जना नै छन् अरे नि त यता त। यता त 100 जनाभन्दा बढी छन् अरे। पाइपवाला टोली चाहिँ अलिक ढिलो भयो है। ल यहाँ यता खन्दै हुनुहुन्छ कि क्या हो हजुर? हो ए ल यहाँ आइपुग्नु भएको छ एक टोली खन्ने टोली चाहिँ खन्दै खन्दै अरू ए यतै खन्दै हुनुहुँदो रहेछ नि त सबैजना।
रबिन स्कुल यहाँ
यहाँनिर चाहिँ पाइप काटे कि क्या हो है? पाइप ए उँभोको पानी हो,
त्यो कहाँबाट पानी रसायो उँभोको होला।
उँभोको पानी हो। पहिलेको श्रमदानमा तपाईँ पनि आउनुभयो?
पहिला थिएँ म हजुर, तर त्यति बेला म माथि खाजा बनाउने टोलीमा थिएँ।
पहिला नै हुनुहुन्थ्यो हो? ए खाजा बनाउने टोलीमा तपाईँ चाहिँ। ल यो चाहिँ पुरै पाइपलाइन हो होइन?
हो
पहिला नि तपाईँहरूले नै सबैले भर गर्नुभयो होला होइन?
हजुर, पहिला नि यस्तै हो।
टोली त परै पुग्यो नि त होइन?
स्कुल मुनि भनेको त निकै अझै टाढै छ नि हौ।
हो
लडो
टोली अरू टोली चाहिँ अगाडि हो?
अगाडि हुनुहोस्
ए ल ल यता म क्यामेरा खिच्दै हिँड्दैछु
यस्तै छ, यस्तै सबै हाम्रो यस्तै छ ल।
हो। हजुर हजुर म अलिकति निस्केला हजुर।
बिहान सुस्तो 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 जानुहोस् ल। बाटो भिरको बाटो गाह्रो छ नि।
तिल सर आउनु जाउँ।
यहाँ झम्पल तान्नु हुन्छ, झम्पल तान्नु
झम्पल होइन बन्चारो चाहिँ भनेको थियो
हजुर। बन्चर त पछाडि छैन कहीँ पनि, पछाडि बन्चरै कसैले छैन।
नभए गैँतीले काट्छ।
हामी स्कुल मुनिसम्म पुग्ने गरी गयौँ।
यहाँ पाइप दुलो पऱ्यो के हो, पानी निक्लेछ। ए त्यो जोडेको मलाई
हो जर्तीमा हो ठिक।
खोइ यता अगाडि कता गयो होला,
हो पारी पुगिसकेको छ नि टोली।
घर माथि हो कि।
हो हो खन्ने टोली अगाडि होइन गइसक्यो नि त।
यहाँ तल रहेछ नि त। ए टोली हो हजुर होइन, ए खरबारी नै खरबारी होइन, गरङ रङ हुने त्यो डङ डङ। अब चाहिँ सजिलो आएछ होइन, जङ्गल क्रस भएछ नि त। खाजा
त्यही हो फरकै भने ज्ञान मात्र रहेछ नि मान्छेको त।
बाजेले बरु खनेको खने हुनुहुन्छ, बाजेले जोड खनाउने रहेछ हौ। हजुर
ऊ अब एक एक बुझ्यो हामीले हो
हजुर फोटो आइहाल्छ नि
भरे टिकटक बनाउनु पर्छ।
हो। ल यता पाइपै भेटिएन छ नि त, यता त पारी पुगिसक्यो होला है एकचोटि। पारी यो देखिएको चाहिँ श्रमदाताहरू हो होइन, ए यता देखिनुहुन्छ नि त्यो, त्यहाँ पारीबाट खन्दै हुनुहुन्छ, खन्दै खन्दै आएको हो क्या त्यहाँ। यहाँ ओह्रालोसम्म आइपुग्छ टोली खन्दै खन्दै यहाँनिर पनि छ नि।
सोर्छन् त। ए यहाँ भन्नुहोस् न आएर त हामी सोर्छौँ। यो भएन नि त, अनि कोदालो ढुङ्गा छ नि, खोज्नुहोस् न, कुटेर भन्नु न। फोटो सर्नुहोस् त अनि हामी हो त्यसरी भन्नुहोस् त, हामी सोर्छौँ।
हो सरसफाइ गर्ने टोलीहरू खन्ने, सरसफाइ गर्ने। माथि चाहिँ यो खोल्साको मुहान हो। ए दाइ लडिन्छ है।
त्यही हो
दाइ त 1 गतेदेखि नै हुनुहुन्छ होइन?
हजुर। हो त म त भाइ अब आफूले खानु पऱ्यो, अब पनि श्रमदान गर्नु पऱ्यो, जनताको पनि सेवा गर्नु पऱ्यो, जनताको नि प्रतिनिधि पर्छु म पनि पार्टीको, अनि के गर्नु जनताको नि काम गर्नै पऱ्यो।
अँ हो, सेवा गर्नु पर्यो। हो
अब आफ्नो पनि आफ्नो पऱ्यो, विशेष जनताको चाहिँ काम गर्ने हो क्या, जनताको सेवक भएर काम गर्ने हो क्या।
आफ्नो पनि हेर्नै पर्यो है, गाह्रो छ हौ, गाह्रो
होइन दाइ, श्रमदानी
एउटा पार्टी प्रतिनिधि जनप्रतिनिधि भएपछि एउटा उसको जनताको सेवा गरिएन त्यो के नेता बन्ने, पछि नेता बन्नलाई जनताको सेवा गरेर जाने हो क्या।
दाइको कुरा एकदम सही हो।
पुरो सही हो।
आज पहिलो दिन हो, आज पहिलो दिन।
हजुर हामी होइन, म 1 गते थिइनँ, त्यसपछि लगातारै छु।
हामी त म त 1 गते नै आएको नि हो, म 2-3 दिन चाहिँ आइनँ, 1 गते आएँ।
हजुर ए हामी उता 1 गते चाहिँ म त्यो अनुपस्थित भएँ घरकै एकदम बाध्यताले गर्दा।
हो हो,
2 गतेबाट चाहिँ कन्टिन्यू हजुर।
कन्टिन्यू हुनुहुन्छ।
अस्ति उता खनियो, हिजो यता पुत्लेबाट आज यता आइरहेको।
ल हेर्नु, यो चाहिँ बाटो यस्तो हुन्छ हजुर।
बिस्तारै बिस्तारै। अब अलिक अप्ठ्यारो ठाउँ बताइयो यहाँको
हो यो चाहिँ
गाउँ होला, परतिर खोला खोला अलिक अप्ठ्यारो हो।
पुरै यो झाडी नै झाडीबाट होइन।
हजुर
ल हेर्नु, चिउरा र चाउचाउ खाएको होइन त श्रमदानमा। दाइले फेरि कोक खाँदै हुनुहुन्छ। कोक मिठो छ दाइ? कोक कि यो त के हो, डिउ हो।
हजुर ल श्रमदानको खाजा है यो चाहिँ।
त्यो श्रमदानको चाहिँ एकदम
श्रमदानको खाजा त होइन, गजब छ त। खोइ बाजेलाई चाहिँ ए
ल यो चाहिँ श्रमिकको खाजा है, श्रमिकको खाजा यो चाहिँ श्रमिकको खाजा।
हो। खोइ यता चाहिँ हाम्रो हुनुहुन्न, त्यति नै हो। हजुर
तपाईँले यहाँ डबल बोक्नु भएको।
डबलमा परेछ ग्लास। हुन्छ ओके।
सुन, यो पनि चिउरा पनि लगेर बाँड त, ऊ यहाँ पर कुनाबाट बाँडिदेऊ त।
ल
ल यहाँ कुनामा जाऊ त, यो पहिला जाऊ त।
म त अब त्यही फडानीमा परेको छु नि त। म त अब त्यही फडानीमा परेको छु नि त।
खाजा त खाजा त पुरै हो, मै कोदोको मै होइन।
मै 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 मै
ल
ल खाजा खाइँदैछ,
यो बोजूहरू यस्तो बुढो मान्छे पनि आउनु भएको छ होइन श्रमदानमा। ओ अध्यक्ष यता आउनुहुन्छ।
मै खाइँदैछ।
हाम्रो यस्तै छ, यी खाजा बोकेको छ।
ल